कसरी माल चाहिँ आफूले भनेको काट्ने अथवा अरूले आफूले भने माल काट्यो कि काटेन भन्नको लागि तपाईलाई चाहिँ म एउटा त्यो ट्रिक सिकाइदिँदैछु। आजको यो ट्रिकभित्र तपाईलाई म्यारिज खेल्दाखेरि कसरी माल काट्ने अथवा आफूले काट्ने अथवा अरूले के माल काट्यो भनेर पत्ता लगाउनको लागि तपाईलाई चाहिँ यो नयाँ ट्रिक। जस्तै तपाईले उदाहरणको लागि तपाईँ खेल्दै हुनुहुन्छ भने यसरी तास खेल्दै हुनुहुन्छ भने तपाईले मानिलिउँ अब बाँड्दै यसरी चाहिँ बाँड्नुभयो, बाँडिसके पछाडि अब तपाईको पालोमा चाहिँ छ भने तपाईले अब हेर्नुहोस् तपाईको यो करिब करिब यो बिचतिर चाहिँ ल यो हुकुमको मिसी छ, तपाईलाई यसलाई चाहिँ राख्दाखेरि यसलाई क्रिज गरेर राखिदिनुहोस्। यसरी क्रिज गरेर अब तपाईले यो बुकमा राख्नुहोस्। मानिलिउँ अब मैले चाहिँ तास यसरी चाहिँ हेरेँ, अब मैले सो गरेर मैले काट्न पर्यो भने अब मैले यसलाई काटेँ भने तपाईले यही मिसी नै काट्न सक्नुहुन्छ। अब तपाईले जतिसुकै यो गर्नुहोस्, अर्को व्यक्ति जसले सुकै काटोस्, जुन कुनै बेला पनि तपाईले यो मिसी काट्न सक्नुहुन्छ। देख्नुभयो नि। अब यो अर्कोले काट्यो मानिलिउँ, उसले पनि फेरि त्यही मिसीलाई नै काट्न सक्छ। यसले गर्दाखेरि अब तपाईँको हातमा यद्यपि तास छैन, आफूलाई चाहिँ त्यो मिसी परेन भने तपाईँले फेरि यो तासलाई एकचोटि यसरी उल्टाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने अब काट्दा तपाईँको अरू नै काटिन सक्छ। र तपाईँले मानिलिउँ अब तपाईँले हेर्दै जानुभयो, तपाईँसँग चाहिँ अब मालको अलिकति आइडिया लगाउँ, तपाईँलाई चाहिँ इट्टाको दर धेरै छ, तपाईँले थुत्दा फेरि पनि कसरी थुत्न सक्नुहुन्छ भने सिधा पारेर यसरी नथुत्नुहोस्, यसरी थुत्दा एउटा मात्रै तास आउँछ। अब तपाईँले यसलाई बङ्गाएर राखेर हेर्नुहोस् है, यसलाई यसो गरेर तपाईँले थुत्नुभयो भने दुई पत्ती तास आउन सक्छ। देख्नुभयो नि। अब तपाईँले आफूलाई परेको जुन माल पर्छ त्यसलाई चाहिँ राख्नुहोस्, माल नपरेको भागलाई चाहिँ तपाईँले करिब करिब तासको यसरी यो भागमा अनुहारमा देखाउनु, यो भागमा यसरी राख्नुहोस्, अनि तल यसरी राख्नुहोस् र तपाईँले के गर्नुहोस्, फेरि माल डबल आएर हेर्न पाउने हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँले यो गरेर यसरी भप्प हान्नुहोस् र माल यसरी हेर्नुहोस्। यसरी हेर्दाखेरि तपाईँको जुन यो पहिलाको तास थियो अब यहाँ गइसक्यो र अब तपाईँको हातमा त के हुन्छ, माल हुन्छ। यसरी तपाईँले सानो ट्रिक लाउनु भए पनि म्यारिज खेल्दा कहिले पनि हार्नु हुँदैन। अहिलेलाई यति।